स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस्, ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाई समक्ष पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई म्याथ विषयको एक्जाममा आउन लागेका जति पनि क्वेसनहरू छन् सबै क्वेसनहरू वान बाई वान गरेर सल्भ गराएर प्रत्येक दिन अपलोड गर्ने गर्दछु। यदि तपाई एसईई दिँदै हुनुहुन्छ र म्याथ विषयमा कमजोर हुनुहुन्छ भने अब टेन्सन नलिनुहोस्, किनभने मैले युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड गरेको छु त्यो सबै भिडियोहरू तपाईले वान बाई वान नकाटेर हेरिदिनु भयो भने तपाई म्याथ विषयमा A+ grade लिएर पास गर्न सक्नुहुन्छ। यो कुराको म तपाईलाई 100% ग्यारेन्टी। आज क्लासमा अल्जेब्रा च्याप्टरको क्वेसन नम्बर 20 र 21 गर्न गइरहेको छु। यसभन्दा अगाडि पनि मैले अल्जेब्रा च्याप्टरको केही हिसाबहरू गरेर अपलोड गरिसकेको छु। सबै भिडियोहरू वान बाई वान गरेर हेर्नुहोला। सबै भिडियोहरू मैले क्लास 1, क्लास 2, क्लास 3, क्लास 4, क्लास 5 गर्दै अपलोड गरेको छु। वान बाई वान गरेर हेर्नुहोला। डाइरेक्ट यो भिडियो हेर्नुभयो भने तपाईँलाई बुझ्नु अलिकति गाह्रो हुन्छ। सुरुबाट क्लास 1, क्लास 2 भिडियोहरू वान बाई वान गरेर हेर्नुभयो भने बुझ्नलाई तपाईँलाई एकदमै सजिलो हुन्छ। र क्वेसन नम्बर 20 मैले यहाँ सारिसकेको छु। यसलाई पनि पहिलेको भिडियोमा मैले गरेको जस्तै गरेर लस लिएर गर्ने हो। अब यसमा चाहिँ तिनटैमा लस नलिने, यो दुईटा मात्र लिने। यस्तो किसिमको क्वेसन आयो भने यो दुईटा मात्र लस लिने। त्यसरी गऱ्यौँ भने हामीलाई केही सजिलो हुन्छ। अब लस लिँदाखेरि मैले पहिला पनि भनिसकेको छु, यो तल तलको लिइन्छ। तल तलको उस्तै उस्तै हुन्थ्यो भने एउटा लेखिन्थ्यो, यहाँ उस्तै छैन, उस्तै छैन किनकि यहाँ प्लस छ यहाँ माइनस छ। यो चिन्हले गर्दा उस्तै बनाएन, देखिन त उस्तै छ, ठ्याक्कै उस्तै छ भन्नु होला तपाईँहरूले। 1 AA 1 AA मिलेको छ, स्क्वायरको स्क्वायर पनि छ, तर यो उस्तै मानिन्न किनकि यहाँ चिन्ह फरक छ, यहाँ प्लस छ यहाँ माइनस छ। चिन्हले गर्दा यसलाई फरक बनाइदिन्छ। यस्तो अवस्थामा हामीले दुइटै लस लिनु पर्यो। दुईटा फरक फरक छ भनेपछि दुइटै लस लिनु पर्यो। यो पनि लेखौँ, यो पनि लेखौँ। यहाँ पहिला यो लिउँ, 1 plus A plus A square, यो चाहिँ 1 minus A plus A square, दुइटै लस आयो तलको। अब माथि के छ त, यो 1 छ, 1 इन्टु अब यसलाई गुणन गर्नुपर्छ। यस्तो किसिमको चाहिँ हिसाबमा चाहिँ लस लिइसकेपछि 1 मात्र लेखेर हुन्न, 1लाई गुणन गर्नुपर्छ। कसले गुणन गर्ने, यसको तल हेर्ने, यसको तल 1 plus A plus A square र 1 plus A plus A square उस्तै मिलेको छ भनेपछि यसले यसलाई कट्यो काट्यो भन्ने बुझ्नुहोस्। के बच्यो यहाँ, यो बच्यो 1 minus A plus A square, यो बचेको र यसलाई गुणन गर्ने 1 minus A plus A square. यो र यो उस्तै मिलेछ नि त, त्यही भएर यसले यसलाई काट्यो भन्ने बुझ्नुहोस्, नकाट्नु होला काट्यो भन्ने बुझ्नुहोस्। अब काटिसकेपछि के बच्यो यहाँ, यो बचेछ, त्यही बचेकोले गुणन गर्ने। यहाँ पनि त्यस्तै गर्ने हो, माइनसको माइनस 1को 1 इन्टु अब यसलाई पनि केले गुणन गर्ने, यसको तल हेर्ने। यहाँ पनि यसको तल के छ, 1 minus A plus A square, 1 minus A plus A square, 1 minus A plus A स्क्वायरले यसलाई यसलाई काट्यो, के बच्यो यहाँ, 1 plus A plus A square बच्यो। यो बचेकोले गुणन गर्ने 1 plus A plus A square. तर यहाँ नकाट्नु होला, फेरि कट्यो भन्ने दिमागमा मात्र बुझ्ने, तर काट्न चाहिँ पाइन्न, तर यहाँ लेख्न चाहिँ लेख्नु पर्यो। अब यिन दुइटामा लस लिइसक्यौँ, उता के बचेको छ, लास्टको बचेछ यो, यसलाई जे छ त्यही सार्ने, यसलाई नचलाउने। प्लसको प्लस 2 एको 2 A upon 1 plus A square plus A को पावर 4, यसलाई जे छ त्यही सारेछु मैले। अब यहाँ माथि हेर्नुहोस्, यो इन्टु 1 को मतलब हुन्न, इन्टु 1 नलेख्ने, हटाइदिने। अब ब्राकेट पनि खोलिदिने, ब्राकेट खोलेपछि भित्र के के बचेछ त्यो लेख्दै जाउँ। 1 को 1, माइनसको माइनस, ए को ए, प्लसको प्लस, ए स्क्वायरको ए स्क्वायर, सिर्फ सार्ने मात्रै काम गरेको छु मैले यहाँ। माइनस, यहाँ पनि इन्टु 1 छ, इन्टु 1 नलेख्ने, हटाइदिने। अब ब्राकेट पनि हटाइदिने। अब ब्राकेट हटाएपछि यो बाहिर गएर भित्रको चिन्ह गुणन गर्नुपर्छ, यो चिन्ह र यो चिन्ह गुणन गर्नुपर्छ। अब इन्टु 1लाई हटाइदिए, 1 बच्यो, यो माइनस र यो प्लस माइनस हुन्छ, ए बच्यो, फेरि यो माइनस र प्लस माइनस हुन्छ, फेरि ए स्क्वायर बच्यो, त्यो जस्ताको तस्तै सारेको छु, चिन्ह चाहिँ यसले गुणन गरेर चाहिँ यहाँ लेखेको छु मैले। अब तल चाहिँ यो चाहिँ सूत्रमा जान्छ, 1 plus A plus A square, 1 minus A plus A square, यसको सूत्र 1 plus A square plus A को पावर 4 हो। यदि यस्तो किसिमको आयो भने 1 plus A square plus A को पावर 4 यो सूत्र हो। 1 plus A plus A square, 1 minus A plus A square, यसको सूत्र चाहिँ 1 plus A square plus A को पावर 4 हो। यसरी बुझ्नुहोस् है, यो चाहिँ सूत्र हो, यसको सूत्र यो हो। अब उता चाहिँ जे छ त्यही सारिदिने, plus 2a upon 1 plus A square plus A को पावर 4। अब माथि केही कट्छ, यो माइनस ए स्क्वायर र प्लस ए स्क्वायर कट्यो, माइनस 1 र प्लस 1 कट्यो। अब यहाँ अगाडि चाहिँ प्लस हुन्छ, प्लस लुकेको हुन्छ। अब यो minus a minus a minus minus plus, plus अर्थ जोड्नु पर्यो। 1 ए र 1 ए जोड्दा 2 ए भयो। चिन्ह चाहिँ माइनस, दुइटै अगाडि माइनस छ, एउटा माइनस लेखिदिनु। यसको अगाडि त 1 त हुन्छ नि, केही छैन भने, यसको अगाडि पनि केही छैन भने 1 त हुन्छ यहाँ लुकेको। अब यहाँ 1 त हुन्छ नि, तर 1 हामी लेख्दैनौँ र हो, तर 1 त लुकेको हुन्छ यहाँ। त्यो हो, त्यही 1 1 जोड्ने, 1 ए र 1 ए जोड्दा 2 ए भयो। चिन्ह दुइटै अगाडि माइनस चिन्ह छ भने एउटा माइनस लेखिदिने। अब अपन तल के बच्यो, 1 plus a square plus a को पावर 4, यो बचेको लेखिदिने, 1 plus a square plus a को पावर 4। अब यहाँ पनि लास्टमा जे छ त्यही सारिदिने, plus 2 a upon 1 plus a square plus a को पावर 4। अब फेरि यिन दुईटामा पनि लस लिने। अब यिन दुईटाको लस लिन पनि तल हेर्नु पर्यो, 1 plus a square plus a को पावर 4, 1 plus a square plus a को पावर 4, दुईटा उस्तै मिलेछ, यो र यो उस्तै मिल्यो भनेपछि दुईटामा एउटा मात्रै लस लेख्ने, 1 plus a square plus a को पावर 4। उस्तै मिल्यो भने चाहिँ एउटा मात्र लेख्ने, उस्तै मिलेन भने बल्ल दुईटै लेख्नुपर्छ। अब यो अन्डरलाइन चाहिँ नदिनु होला है। अब माथि के के बचेछ, minus 2 a plus 2 a, minus 2 a र प्लस 2 ए कट्यो, माथि माथि कट्यो र केही बचेन भने 0 हुन्छ। मैले अगाडिको भिडियोमा एउटा क्लियरली भनेको छु मैले, तल र माथि कट्यो केही बचेन भने 1 हुन्छ, माथि माथि कट्यो केही बचेन भने 0 हुन्छ। अब माथि माथि कट्यो माइनस 2 ए र प्लस 2 ए माथि माथि कट्यो केही पनि बचेन भने चाहिँ 0 भयो। 1 plus a square plus a को पावर 4, तलको जसो त्यही सारे। अब माथि 0 हुने बित्तिकै सबै 0 भइहाल्छ। यो माथि 0 छ, तल जेसुकै होस्, अब यसले 0 र यस पुरैलाई 0 बनाइहाल्छ, यही एन्सर। त्यस्तै गरेर क्वेसन नम्बर 21 पनि मैले यहाँ सारिसकेको छु। यसलाई पनि 20 नम्बरको गरेको जस्तै गरेर गर्ने, लास्टकोलाई चाहिँ केही नचलाउने, जस्ताको तस्तै सार्दै जाने। अहिले चाहिँ पहिला यिन दुईटामा चाहिँ लस लिने, मैले अगाडिको भिडियोहरूमा भनिसकेको छु लस कसरी लिने भनेर, त्यहाँ गएर वान बाई वान गरेर हेर्दै यहाँसम्म आउनु होला। यदि लस लिन आउँदैन भनेपछि यो तलको दुईटा चाहिँ उस्तै यदि छ भनेपछि एउटा मात्रै आउँछ लस, यदि उस्तै छैन भने दुइटै आउँछ लस, दुइटै लेख्नुपर्छ। अब यहाँ उस्तै छ कि छैन तपाईँलाई त्यो पत्ता लगाउनु पर्यो। 1 n n square 1 n n square उस्तै त छ, तर उस्तै भन्न मिल्दैन किनकि यहाँ माइनस र प्लस छ, चिन्ह पनि उस्तै हुनुपर्ने हुन्छ। चिन्ह चाहिँ उस्तै छैन यसमा चाहिँ, यहाँ माइनस छ यहाँ प्लस छ, चिन्हले गर्दा यसलाई उस्तै भएन यो चाहिँ। अब यस्तो उस्तै नभएपछि मैले के भने दुइटै लेख्नुपर्ने हुन्छ लस, यो पनि लिनु पर्यो यो पनि लिनु पर्यो। पहिला यो लिउँ, 1 minus n plus n square 1 plus n plus n square दुइटै आयो। अब यो 1 को 1 लेख्नु पर्यो इन्टु यसलाई कसले गुणन गर्ने त, यसको तल हेर्ने, यसलाई गुणन गर्नको लागि यसको तल हेर्नुपर्छ। 1 minus n plus n square 1 minus n plus n square उस्तै मिलेको छ भनेपछि यो नलेख्ने यो लेख्ने, के बच्यो त यो 1 plus n plus n square यो बच्यो भनेपछि यो लेख्ने 1 plus n plus n square। अब यसलाई चाहिँ काटिदिउँ, यो चाहिँ लेख्नु पाइँदैन। अब माइनसको माइनस 1 को 1 इन्टु अब यसलाई पनि गुणन गर्नु पऱ्यो, यसलाई गरेको जस्तै गरेर यसलाई गुणन गर्नलाई यसको तल हेर्नु पऱ्यो, 1 plus n plus n square 1 plus n plus n square उस्तै मिलेको छ भनेपछि के बच्यो यहाँ तल, यो बचेछ, यसले गुणन गर्ने 1 minus n plus n square 1 minus n plus n square। यो अन्डरलाइन चाहिँ नलेख्नु होला। अब लास्टमा के बचेको छ यो, यसलाई जे छ त्यही सार्ने, minus 2n upon 1 minus n square plus Enco power 4 बराबर। अब इन्टु 1 को मतलब हुँदैन, इन्टु 1लाई नलेख्ने, ब्राकेट खोलिदिउँ, 1 plus n plus n square, यो जस्ताको तस्तै सारेछु। इन्टु 1 लेख्नु परेन, इन्टु 1 को कुनै मतलब हुँदैन, भ्यालु हुँदैन, ब्राकेट पनि खोलिदिएँ मैले, माइनसको माइनस, यहाँ पनि इन्टु 1 को मतलब हुन्न, यसलाई पनि नलेख्ने, यसको पनि ब्राकेट खोलिदिउँ, ब्राकेट खोलिदिउँ, के के बच्यो 1 बच्यो। अनि यो माइनस चाहिँ नलेख्ने किनभने यो बाहिरको चिन्ह र यो भित्रको चिन्ह गुणन गरेर मात्र लेख्ने, यसलाई यो बाहिरको माइनस र यो माइनस गुणन गर्दा प्लस एनको एन, यो पनि प्लस नलेख्ने किनभने यो बाहिरको माइनस र प्लस गुणन गर्नु पर्यो, माइनस प्लस माइनस अनि एन स्क्वायर। अब तलको हेर्नु, अघि मैले 20 नम्बरमा के भनेको थिएँ, सूत्र भनेको थिएँ एउटा मैले, a minus a plus a square र a plus a plus a स्क्वायरको सूत्र के भनेको थिएँ, 1 plus a square plus a को पावर 4। यसको सूत्र, यो दुईटाको सूत्र यो हो। यिन दुईटा आयो भने यो लेख्न पाइन्छ। यहाँ पनि त्यस्तै छ, 1 minus n plus n square, 1 plus n plus n square चाहिँ सेम यस्तै भएको छ यो। भनेपछि यसको ठाउँमा हामीले यो लेख्नु पर्यो, 1 plus a square plus a को पावर 4। यिन दुईटाको ठाउँमा हामीले यो लेख, यो चाहिँ यसको सूत्रमा गयो, 1 प्लस ए स्क्वायर, ए भनेको एन छ, फेरि एन स्क्वायर प्लस ए को पावर 4 भनेको एनको पावर 4, यहाँ चाहिँ ए को ठाउँमा चाहिँ एन छ। यिन दुईटाको ठाउँमा हामीले यो लेख्न पाइयो, यो सूत्रमा गयो, यो सूत्रसँग मिलेको। यो सूत्र पनि तपाईँले याद गर्नु होला, याद भन्दा पनि अब यहाँ हेर्नु हिसाब गर्दा गर्दा पनि थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। 1 minus a plus a square, 1 plus a plus a square भनेको 1 प्लस ए स्क्वायर प्लस ए को पावर 4 भन्दा यसरी ख्याल गर्नु होला यो सूत्र। यो दुईटा चाहिँ सूत्रमा गयो। अब लास्टमा यो बचेको चाहिँ जे छ त्यही छाडिदिएँ, minus 2n upon 1 minus n square plus एनको power 4। अब यहाँ माथि केही कुरा कट्छ होला सायद, यो माइनस 1 र प्लस 1 कट्यो, यो माइनस एन स्क्वायर र प्लस एन स्क्वायर कट्यो, यो एन र एन जोडिन्छ, प्लस प्लस प्लसको अर्थ जोड्नु पर्यो। यो एनको अगाडि केही छैन भने 1 त हुन्छ, यहाँ पनि एनको अगाडि केही छैन भने 1 त हुन्छ। 1 एन र 1 एन जोड्दा 2 एन भयो, ए 1 चाहिँ लेख्नु पर्दैन है, यो चाहिँ 1 लुकेको हुन्छ, लेख्नु परेन तर लुकेको हुन्छ भनेर मैले गनाइदिएको थिएँ। अपन तलको जे छ त्यही सार्नु पऱ्यो, 1 प्लस एन स्क्वायर प्लस एनको पावर 4, यो जे छ त्यही सार्दै। अब लास्टको यो पनि यसलाई पनि जे छ त्यही सारिदिने, 2n upon 1 minus n square plus एनको power 4। अब फेरि यिन दुईटामा पनि लस लिनु पऱ्यो, यिन दुईटा पनि लस। अब लस लिँदाखेरि पहिला उस्तै मिलेको छ कि छैन त हेर्नु पऱ्यो होइन, यिन दुईटा उस्तै मिलेछ छैन, 1 एन स्क्वायर एनको पावर 4, 1 एन स्क्वायर एनको पावर 4 मिलेको त छ, तर चिन्ह यहाँ प्लस छ यहाँ माइनस छ, चिन्हले फरक पार्यो, दुईटा उस्तै छैन, मिले छैन भनेपछि दुइटै लस लिने, यो पनि लेख्नु पऱ्यो यो पनि लेख्नु पऱ्यो, माथि गएको जस्तै गरेर पहिला यो लेखौँ, 1 प्लस एन स्क्वायर प्लस एनको पावर 4, त्यस्तै यो पनि 1 माइनस एन स्क्वायर प्लस एनको पावर 4। अब यहाँ माथि के बचेको छ, 2n बचेको छ, 2n into यसलाई केले गुणन गर्ने त, माथि गरेको जस्तै यसलाई केले गुणन गर्ने, यसको तल हेर्ने, 1 प्लस एन स्क्वायर प्लस एनको पावर 4 र 1 प्लस एन स्क्वायर प्लस एनको पावर 4 मिलेको छ उस्तै, भनेपछि यहाँ के बच्यो, यो 1 माइनस एन स्क्वायर प्लस एनको पावर 4 यो बचेछ भने यसले गुणन गर्ने, 1 माइनस एन स्क्वायर प्लस एनको पावर 4। यो चाहिँ अन्डरलाइन हटाइदिने, यो चाहिँ नलेख्नु, मैले बुझाउनलाई मात्र लेखेको। अब यहाँ के बच्यो, माइनस 2 एनको 2 एन इन्टु, अब यसलाई पनि गुणन गर्नु पऱ्यो, यसलाई गरे जस्तै गरेर यसलाई गुणन गर्नलाई यसको तल हेर्नु पऱ्यो, 1 माइनस एन स्क्वायर प्लस एनको पावर 4, 1 माइनस एन स्क्वायर प्लस एनको पावर 4 उस्तै मिलेछ भनेपछि के बच्यो, यो बच्यो। अब 1 प्लस एन स्क्वायर प्लस एनको पावर 4, 1 प्लस एन स्क्वायर प्लस एनको पावर 4, दुईवटा उस्तै मिलेछ, यसलाई उस्तै मिलेको चाहिँ नलेख्ने, कुन बच्यो यहाँ, यो बच्यो भनेपछि त्यसले गुणन गर्ने, यो अन्डरलाइन चाहिँ हटाइदिने, यसलाई हटाउनु पऱ्यो। अब यो ब्राकेट खोल्ने काम गरौँ। यो स्टेपमा ब्राकेट खोल्दा यो बाहिरको 2 एनले यो तिनटैलाई गुणन गर्ने, 2 एनले 1लाई गर्ने, 2 एनले 1लाई गर्दा 2 एनै भयो, माइनसको माइनस, 2 एनले एन स्क्वायरले गर्दा 2 एन क्युब भयो, प्लसको प्लस, 2 एनले एनको पावर 4लाई गर्दा 2 एनको पावर 5, पाँचवटा एन पनि त एउटा एन र चारवटा एन, पाँचवटा एन, माइनस। अब यहाँ पनि यसको ब्राकेट खोल्नु पऱ्यो, यो 2 एनले यो तिनटैलाई गुणन गर्दै खोल्दै गर्नु पऱ्यो। पहिला 2 एनले 1लाई गर्दा 2 एनै भयो, चिन्ह पनि गुणन गर्ने, माइनस र प्लस माइनस, 2 एनलाई एन स्क्वायरले गर्दाखेरि 2 एन क्युब, फेरि माइनस प्लस माइनस, फेरि 2 एनलाई एनको पावर 4लाई गर्दा 2 एनको पावर 5 अपन, अब तलको पनि त्यही सूत्रमा गएको छ हेर्नुहोस्, 1 प्लस एन स्क्वायर प्लस एनको power 4, 1 minus n square plus एनको पावर 4 भनेको 1 minus a plus a square, 1 plus ए प्लस ए स्क्वायरको सूत्र। यसको सूत्र के हो? 1 plus a square plus a को पावर 4 को सूत्र हो यो। भनेपछि यसको ठाउँमा यो लेख्नु पायो, यो पनि त्यस्तै बस्छ। 1 plus n square plus n को पावर 4, 1 minus n square plus n को पावर 4 भनेको 1 प्लस ए प्लस, अब यो 4 भनेको 2 इन्टु 2 हुन्छ। रोक्नु, म अर्को स्टेप बताउँछु है तपाईँलाई। अहिले यसलाई चाहिँ यहाँ मिलाऊँ, 1 प्लस एन स्क्वायर प्लस एनको पावर 4लाई होल स्क्वायर गर्न पायो 4लाई चाहिँ। त्यस्तै यहाँ पनि 1 माइनस एन स्क्वायर प्लस एनको पावर 4लाई एन स्क्वायरको होल स्क्वायर गर्न पायो। यो 4लाई चाहिँ 2 इन्टु 2 दुई ठाउँमा बाँड्दैछु, यो पनि 4लाई चाहिँ मैले दुई ठाउँमा बाँड्दैछु। यति मात्रै काम गरेको छु मैले यहाँ, अरू केही गरेको छैन है। अहिले किन गरेको छु मैले बुझ्नुहुन्छ अहिले। अब माथि हेर्नुहोस् त केही कुरा कट्छ यहाँ, के के कटेछ? माइनस टू एनको पावर 5 र प्लस टू एनको पावर 5 कट्यो। त्यस्तो अर्को पनि के कटेछ? माइनस टू एन र प्लस टू एन, अगाडि त प्लस हुन्छ, केही छैन अगाडि, केही छैन भनेपछि प्लस लुकेको हुन्छ भनेको छु मैले। माइनस टू एन र प्लस टू एन पनि कट्यो। अब माइनस टू एन क्युब र माइनस टू एन क्युब बच्यो। यो चाहिँ काट्न पाइँदैन, किनभने कट्नको लागि चाहिँ उस्तै र चिन्ह चाहिँ उल्टो हुनुपर्छ भनेको छु। यहाँ यो र यो उस्तै त छ, तर चिन्ह पनि उस्तै छ भने चाहिँ काट्न पाइन्न। अब यो माइनस र माइनस गुणन गर्दाखेरि के हुन्छ? माइनस माइनस प्लस हुन्छ, प्लसको अर्थ जोड्नु पर्यो। टू एन क्युबमा टू एन क्युब जोड्दाखेरि फोर एन क्युब। अब चिन्ह चाहिँ दुइटै अगाडि माइनस छ भनेपछि एउटा माइनस लेख्नु अपन। अब यो कुन सूत्रमा गयो त? ठ्याक्क त्यो सूत्रमा गएको छ। यसलाई ए मान्नु, यो एन स्क्वायरलाई ए मान्नु, यसलाई पनि ए मान्नु। 1 plus a plus a square, 1 minus a plus a square, 1 minus a plus a square, 1 plus a plus a square भनेको के हो? यसको ठाउँमा यो लेख्न पाएँ। त्यस्तै गरेर यसको ठाउँमा यो लेखिदिने, 1 plus a square plus a को पावर 4, 1 प्लस ए, ए भनेको के छ? एन स्क्वायर, ए स्क्वायर सूत्रको स्क्वायर प्लस प्लस ए, ए भनेको यो एन स्क्वायर, ए को पावर 4 को पावर 4। अब बराबर माइनस फोर एन क्युबको minus four n cube upon वानको वान प्लसको प्लस, वानको वान प्लसको प्लस, एनको एन। अब यो दुई ब्राकेट हटाइदिउँ, ब्राकेट हटाउँदा यो पावर पावर गुणन गरिदिन्छ, दुई दुना चार प्लसको प्लस, यो एनको पनि एन। अब यो पनि ब्राकेट हट्दा यो पावर पावर गुणन गर्ने, दुई चौको आठ, यही एन्सर भयो। अल्जेब्रा च्याप्टरको बाँकी हिसाब मैले अर्को भिडियोमा अपलोड गरेको छु र यसभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई केही होमवर्क दिएको थिएँ। त्यो होमवर्कको एन्सर चाहिँ यहाँ लेखिदिएको छु। यो फर्स्टको एन्सर यो हो, सेकेन्डको एन्सर यो हो र आजको लागि होमवर्क यो दुईवटा, फर्स्ट र सेकेन्ड यो दुईवटा छ। यो दुईवटा जुन जुन मैले आज हिसाब गराएँ तपाईँलाई दुईवटा सेम त्यही तरिकाले गर्दै जानुहोस्, ठ्याक्कै मिल्छ। र यसको एन्सर मैले अर्को भिडियोमा अपलोड गरेको छु। धन्यवाद।